हामीले मध्यविन्दु नगरपालिकालाई कसरी चिन्न सक्छौँ भन्ने विषयमा म दुई चारवटा कुरा यहाँहरूको बिचमा पस्कन चाहन्छु। सबैभन्दा पहिला हामी यो 4 वर्षको समयावधिमा मध्यविन्दु नगरपालिकालाई सुशासनको हिसाबले नगरवासीले चिन्ने बुझ्ने क्षेत्रमा हामीले पहल कदमी सुरु गरेकै छौँ। हाम्रा सबै कामका गतिविधिहरूदेखि हामी सार्वजनिक सुनवाईहरू नियमित रूपमा गर्दै आइरहेका छौँ र नागरिकहरूले छिटो छरितो सेवा प्रवाह कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयलाई हामीले अत्यन्तै जोडका साथ अगाडि बढिरहेका छौँ। र कतिपय नगरपालिकाभित्र अहिले पनि देशभरि नगरपालिका भनेको एक खालको स्थानीय सरकार हुँदाहुँदै पनि अलिकति भ्रष्टाचारको हिसाबले स्थानीय सरकारप्रति उठेका प्रश्न चिन्हहरूप्रति हामी एकदम सचेत छौँ र त्यसलाई हदैसम्मको सुन्ने सहनशीलताका साथ त्यसलाई रोक्ने प्रयत्नमा नगरपालिका अगाडि बढेको छ। मध्यविन्दु नगरपालिकाले यो काममा हामी एकदम स्पष्ट साथ भन्न चाहन्छौँ, यो विषयमा हामीले एक खालको नगरपालिकालाई एउटा स्वच्छ नगरपालिका बनाउने विषयमा काम गरेका छौँ जस्तो लाग्छ। कहीँ कतै कमी कमजोरी भएका छन् भने पनि नागरिकले हामीलाई सूचना जानकारी गराउन म अनुरोध पनि गर्न चाहन्छु। र दोस्रो कुरा, नागरिकले खोजेको पहिलो कुरा सुशासनकै कुरा हो र यो भ्रष्टाचार रहित समाजको कुरा हो, त्यसमा हामी हदैसम्मको जोड गरेर अगाडि बढेका छौँ। र दोस्रो कुरा, गाँसबासका कुराहरू मानिसहरूको जीवनमा त्यो कुरालाई कोही पनि नागरिक खान नपाएर, बास नभएर र विद्यालयसम्म बालबालिकाहरूलाई पठाउन नसक्ने र स्वास्थ्यको हिसाबले नगरपालिकाका नागरिकहरू एउटा एम्बुलेन्स नपाएर आत्तिनुपर्ने, सानोतिनो पैसाले बिरामीहरू घरमै बस्नुपर्ने परिस्थिति नहोस् भन्ने नगरपालिकालाई हामी त्यो नगरपालिकाको रूपमा हामीले नगरवासीलाई सेवा प्रदान गर्ने हाम्रो लक्ष्य छ र हामी त्यही अनुसार कार्यान्वयन गरेर अगाडि बढेका छौँ। र स्वास्थ्यको सबै नागरिकहरू घाँसबास कपास पछाडि स्वास्थ्यको कुरा महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य नै जीवन हो। स्वास्थ्यको विषयलाई लिएर हामीले स्वास्थ्य सेवाको पहुँच बढाउने कुरादेखि लिएर गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने विषयमा नगरपालिकाले हदैसम्मको योजना बनाएर यो 4 वर्षमा हामीले एउटा स्तरीय तपाईँको नगर अस्पतालदेखि लिएर स्वास्थ्य सेवाहरू गाउँ गाउँमा स्वास्थ्य सेवाहरू प्रभावकारी बनाउने विषयमा शिविरहरू सञ्चालन गर्नेदेखि लिएर लुकेर रहेका रोगहरूलाई पहिचान गर्नेदेखि ज्येष्ठ नागरिकहरूलाई नगर अस्पतालमै राखेर कतिपय दीर्घरोगीहरूलाई नगर अस्पतालमै राखेर सेवा दिने योजनाका साथ हामीले कार्यान्वयन गरिरहेछौँ। र घर घरमा ज्येष्ठ नागरिकहरूलाई 8 किसिमका औषधिहरू बोकेर नगरपालिका ज्येष्ठ नागरिकहरूको ह्याप्पिनेसको निमित्त अझ धेरै वर्ष बाँच्ने इच्छा शक्ति जागृत हुने खालको एउटा सोचका साथ चाहिँ उहाँहरूलाई हामीले हाम्रा अभिभावकहरूलाई सेवा नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट चाहिँ यो सेवा प्रदान गर्दाखेरि उहाँहरूको ह्याप्पिनेस अझ तपाईँको चाहिँ बाँच्ने इच्छा शक्ति बढ्छ भन्ने मनसायका साथ पनि हामीले त्यो सेवालाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेका छौँ। र शिक्षाको क्षेत्रमा केही नवीनतम खोजीहरू गरौँ। शिक्षाको क्षेत्रमा धेरै खालका शिक्षाभित्रबाट पनि हाम्रो उत्पादन कस्तो बन्यो भन्ने विषयलाई अहिले हामीले समाजलाई हेरे पुगिहाल्छ कि हाम्रो समाज कस्तो छ, हाम्रो समाजमा देखिएका तमाम समस्याहरू कस्ता खालका चाहिँ छन्, हाम्रो राजनीतिक क्षेत्रमा शिक्षाबाट उत्पादन भएका व्यक्तिहरूमा हामी सबैमा कुन खालको चाहिँ तपाईँको कुन कुरालाई हामीले महत्त्व दिएर अगाडि बढिरहेछौँ जसका कारणले यो समाज अस्तव्यस्त अवस्थामा चाहिँ एउटा अत्यन्तै पीडादायी अवस्थामा यो समाज अगाडि बढिरहेको हामीले चाहिँ महसुस गर्न सक्छौँ। यो शिक्षामा नै कहीँ न कहीँबाट चाहिँ कमी भएको कुरा तपाईँ हामी सबैले महसुस गरेका छौँ र त्यो शिक्षालाई एउटा मानव मूल्य शिक्षा, एउटा सह अस्तित्व सहितको शिक्षा र एउटा असल मानव बनाउने र एउटा शिक्षामा हामीले किताबको 4 GPA होइन, जीवनको 4 GPA सहितको शिक्षा जो चाहिँ अत्यन्तै सजग मानवको रूपमा आफ्ना अभिव्यक्तिहरू, आफ्ना शैलीहरू, व्यवहारहरू प्रस्तुत गर्ने एउटा सजग मानव निर्माण गर्ने र एउटा तर्कसङ्गत आफ्नो तर्क, आफ्नो बहस, आफ्ना भावनाहरू अभिव्यक्त गर्न सक्ने खालको विद्यार्थीहरूमा पनि एउटा तार्किक क्षमताको विकास गरेर चौतर्फी विकासमा टेवा पुग्ने गरी संस्कार, व्यवहार, अनुशासन, दया, माया, कृतज्ञता, सम्बन्ध र भौतिक वस्तुको उपलब्धिसहित, भौतिक वस्तुको आय आर्जनसहित खुसी जीवनको पनि तपाईँको क्षेत्रलाई अगाडि बढाउने क्षेत्रमा नगरपालिकाले एउटा महत्त्वपूर्ण एउटा शिक्षाको क्षेत्रमा हामीले धेरै ठुलो एसईको 8को रिजल्ट नतिजा ल्याउन सकेनौँ भने पनि त्यसका थुप्रै कारणहरू चाहिँ छन्। हामीसँग शिक्षाको स्रोत नै एकदम कमजोर छ। हामीसँग शिक्षाका शिक्षक दरबन्दी नै कमी भएको कारणले पनि हामीले चाहे जस्तो गर्न नसकिरहेको अवस्था चाहिँ हो। तर हदैसम्मको त्यसलाई सुधार गरेर जाने कुरामा हामी लागिरहेका छौँ र विगतभन्दा धेरै राम्रो शिक्षामा सुधार भएर अगाडि पनि बढिरहेको हामीले पाइरहेका छौँ। र समग्रमा ह्याप्पिनेस करिकुलमले यहाँको मोर देन 1000भन्दा बेसी शिक्षकहरूलाई यो विषयबाट चाहिँ शिक्षकहरू प्रभावित हुनुहुन्छ। यहाँको चाहिँ विद्यार्थीहरू 1 to 8 का विद्यार्थीहरू 8-9 हजार विद्यार्थीहरू, 9,000 विद्यार्थी, 10,000 विद्यार्थीहरू हाराहारी चाहिँ विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूसम्म यो कुरा पुगेको छ र त्यति नै मात्रामा अभिभावकहरूले पनि झन्डै 10,000को हाराहारीमा अभिभावकहरू पनि यो शिक्षाबाट एक खालको आफ्ना बालबालिकामा यसले रूपान्तरण भएको कुरा तपाईँहरू यहाँको मिडियाकर्मी साथीहरूले पनि हेरिरहनु भएको छ कि साँच्चै स्कुलभित्र जाँदाखेरि त विद्यार्थीहरू एकदम हरेक कुराको क्वेसनको आन्सर दिन तयार हुने, उत्सुकता रहने, एकदम चाहिँ क्रिएटिभ, एकदम निडरता, बिना सङ्कोच आफ्ना कुराहरू राख्न सक्ने र आफूले विद्यालयमा गरेका, घरमा गरेका क्रियाकलापहरूलाई व्यक्त गर्न सक्ने अनि त्यसले आफूलाई पारेको फरक प्रभावका बारेमा साथीसँग बसेर मेलमिलाप गर्नेदेखि लिएर परिवारमा दुःख सुखमा सघाउने र फरक खालको एउटा अनुभूति गरिरहेको, आफू हिजोको आफूभन्दा आजको आफूलाई फरक ढङ्गले तुलना गरेका बालबालिकाहरू यहाँहरूले कक्षा कोठामा गएर हेर्न सक्नुहुन्छ। यो हाम्रो एउटा चाहिँ सबैभन्दा राम्रो मध्यविन्दुलाई चिनाउने एकदम सबभन्दा राम्रो उत्कृष्ट एउटा चाहिँ एउटा योजना हो, जसमा हामीले एउटा गर्व गर्ने, नगरवासीले नै गर्व गर्न लायक एउटा शिक्षाको क्षेत्रमा काम भएको छ सामान्यतया। र दोस्रो हाम्रो कृषि, हाम्रो चाहिँ नगरपालिका कृषिको हिसाबले पनि अलि धेरै कृषकहरू भएको, अन्नको भण्डारको रूपमा नवलपुर छ भने नवलपुरमा पनि मध्यविन्दु नगरपालिका भनेको यहाँको हरेक हिसाबले धान, गहुँ, मकै लगायतका नगदे बालीहरू, पशुको क्षेत्रमा गाई, भैँसी, बाख्रा, कुखुरा यथेष्ट मात्रामा धेरै पालिकाहरूलाई उत्पादन दिन सक्ने र अहिले पनि पछिल्लो घडी हाम्रो उत्पादनहरू चाहिँ बढेको छ र उहाँहरूलाई हामीले विभिन्न खालको अब हामीले प्रविधि मैत्री किसानहरू हुनुपर्छ, प्रविधिलाई हामीले अब स्वीकार गर्नुपर्छ र प्रविधिसँगै किसान र बजारीकरण, उत्पादन बढाउने कुरामा प्रविधिको प्रयोग गर्नुपर्छ र बजारीकरण पनि हामीले गर्नुपर्छ भनेर हामीले किसानहरूलाई प्रोत्साहन गर्ने खालको गाउँ गाउँमै गएर हामीले किसानहरूको सानोतिनो समूह भेला टोलहरूमा र उहाँहरूलाई पनि बोलाएर हामीले यसमा छलफल संवादबाट किसानहरूलाई एक खालको ह्याप्पिनेस सहित कृषि पेसाप्रति आकर्षित गर्ने कुराका कार्यक्रमहरूले नगरपालिकाले हामीलाई सम्झिरहेछ है। धेरै कुरा अब उहाँहरूले प्राप्त गर्न पर्ने कुराहरू, मागका कुराहरू चाहिँ छन्, धेरै कुरा हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, त्यसमा त हामी दुःखी पनि छौँ किनभने हाम्रो बजेटको सीमा पनि एकदम न्यून छ, हामीले चाहेर पनि गर्न सक्ने खालको अवस्था चाहिँ छैन। तर पनि कृषकहरूलाई हामीले अब अलिकति फरक विचारशीलताका साथ किसानहरू लाग्नुपर्ने कुरामा परम्परावादी शैलीको खेती प्रणाली र काम गर्ने तरिकाहरूलाई रूपान्तरण गरेर नवीनतम खालको र अहिले आधुनिक युगसँगै तपाईँको कृषि पेसालाई अगाडि बढाउने विषयमा विभिन्न खालका मेसिन उपकरणहरू दिने कुराहरू, धान रोप्ने, धान काट्ने, गहुँ काट्ने, मकै रोप्ने लगायत पहाडमा सानातिना चाहिँ तपाईँको कृषिका क्षेत्रहरूमा टेलर मेसिनहरू दिने, ट्र्याक्टरहरू दिने र ल है अब तपाईँहरू सबै यो हिसाबले लाग्नुहोस् भन्ने गाई भैँसी गोठका कुखुराका अनि खोर सुधारका बाख्राका खोर सुधारका कार्यक्रमहरू नगरपालिकाको हरेक क्षेत्रमा जाँदाखेरि यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यो क्षेत्रको पनि राम्रै खालको विकास भएको हामीले पाइरहेका छौँ। र पूर्वाधारको हिसाबले नगरपालिका कमजोर अवस्थामा पूर्वाधार थियो भने तर पनि हामी यो वर्ष पूर्वाधारको हिसाबले धेरै राम्रो प्रगति देखिने गरी पूर्वाधारको काम हुने अवस्था हो। हाम्रो करिब करिब 42-43 करोडको पैसाको पक्की सडक मात्रै बन्ने खालको अवस्थामा यो वर्ष गएको भदौको 22 र 23 गतेको घटना पछाडि ती कामहरू रोकिए र रोकिएपछि पछिल्लो घडी खुले पनि फेरि ती कामहरू अब यो डिजेल र अलकत्राको कारणले गर्दाखेरि, महँगीको कारणले गर्दा निर्माण व्यवसायहरूले काम गर्न नसकिरहनु भएको हुनाले यसले बडो चिन्तित हामी सबै नगरवासी एउटा चिन्ताको उसमा चाहिँ छौँ। बाटाघाटाहरू अहिले पनि धुलो बढिरहेको, खाल्टाखुल्टीहरू भइरहेको अवस्था छ। त्यो कुरालाई ठेक्का लगाइसकेको ठाउँमा हामीले काम गर्न सकिरहेको छैनौँ।
काम ठेक्का लागेको ठाउँमा हामीले फेरि लगानी गर्नु पनि अप्ठ्यारो पनि हुने र ती कामहरू नहुँदाखेरि हामीलाई एक खालको निराशा चाहिँ भएको छ। अन्यथा मध्यविन्दु नगरपालिकाको शिक्षा, स्वास्थ्य, कृषि र अर्को महत्त्वपूर्ण कुरा भनेको मान्छेको जनजीविकासँग जोडिएको कुरा, स्वास्थ्य सरसफाइको कुरा, स्वास्थ्यसँग जोडिएको सरसफाइका कुराहरू अहिले हामी नगरपालिकालाई एकदम स्वस्थ, सफा, सुन्दर, प्लास्टिक र सिसा रहित चाहिँ नगरपालिका बनाउने लक्ष्यका साथ हामीले गाउँ गाउँमा एकदम महत्त्वाकांक्षी योजना पनि हो यो। हामी गाउँ गाउँमा तपाईँको चाहिँ निकै मेहनत गरेर नगरवासीहरूलाई हामीले यो विषयमा सबैलाई आह्वान गरेर अगाडि बढ्यौँ र यसले अहिले सार्थकता पनि पाएको छ। हाम्रो प्लान्ट अलिकति डिफ्रेन्ट टाइपको, अब यो कहिलेकाहीँ हामीले नबुझ्दाखेरि अलिकति दुविधा पनि भएको छ, अन्त नि फोहोर उठाने यहाँ नै उठाएको छ, तर हामीले अन्त फोहोर उठाएर एक ठाउँमा लगेर फालेको होइन कि त्यो फोहोरलाई रिसाइकल गरेर हामीले त्यही प्लास्टिकलाई बिक्री गरेर बेचेको प्लास्टिकबाट औषधि किनेर ज्येष्ठ नागरिकहरूको झोलामा औषधि हालेर हामी ज्येष्ठ नागरिकको उपचारमा हामी चाहिँ गएका छौँ। र हामीले कुइनी मल र पात पतिङ्गरहरूलाई कलेक्सन गरेर त्यसबाट जैविक मल उत्पादन गरेर अब हाम्रो चाहिँ हरेक घर परिवारका बाबा आमाहरू, बालबालिकाका अभिभावकहरूले कम्ती भए पनि आफ्नो बालबालिकाहरूलाई करेसाबारीसम्म चाहिँ स्वस्थकर जैविक मल उत्पादन गरेर प्रयोग गरेर उत्पादन गरौँ, जसले गर्दा बालबालिकाको ओठमा स्वस्थकर खाना पुगोस् भन्ने हाम्रो लक्ष्य हो। त्यसमा एक खालको सबै कुरा हामीले उत्पादन गरेर दिन सक्ने अवस्था हुँदैन। नगरवासीलाई हामीले सन्देश दिने प्रयत्न चाहिँ गरेका छौँ कि हामी सचेत हौँ है, अब हामी हाम्रा बालबालिकाको स्वस्थ जीवनको लागि हामी अभिभावकहरू नै पहिला सचेत हुनुपर्छ र यसबाट वातावरणमा पर्ने असरको बारेमा पनि हामीले सचेतना फैलाउँदै आएका छौँ। आज गाउँ बस्तीमा प्लास्टिकहरू हिजोको जस्तो 2 वर्ष अगाडिको अवस्था र आज हेर्दा नगरपालिका स्वस्थ छ, सफा छ। अझै पनि केही कामहरू बाँकी छ। कतिपय मानिसहरू अझै पनि यसबाट बाहिर जान खोजिरहनु भएको, अटेरी गरिरहनु भएको, भागिरहनु भएको पनि अवस्था चाहिँ छ। तर ढिलो चाँडो उहाँहरू सबै आउनुहुन्छ। हाम्रो 90% यो कार्यक्रम चाहिँ 95% चाहिँ सफल भइसकेको छ। अब यो पूर्ण सफलतातर्फ अगाडि बढेको छ। यो नगरपालिकाको एउटा ठुलो सम्पत्ति पनि हो भन्ने मलाई लाग्छ। आज सम्पत्तिको रूपमा के हो भनेर भन्यो भने आज शिक्षा मध्यविन्दु नगरपालिकाको सम्पत्ति हो। त्यो सम्पत्ति आज देशमै चिनिने गरी मध्यविन्दु नगरपालिकालाई पहिचान दिलाउने गरी शिक्षाको क्षेत्रमा जुन खालका हाम्रा गतिविधिहरू भएका छन्, हामीले जति मेहनत गरेका छौँ, यो यत्तिकै तपाईँको सामान्य हिसाबले हाम्रो करिकुलम निर्माण भएको र लागू भएको अवस्था होइन। यसलाई धेरै ठुलो मेहनत र परिश्रम हाम्रा धेरै शिक्षक साथीहरूले मेहनत गर्नुभएको छ। हामीले पनि त्यो खालको मेहनत गरेका छौँ, पसिना बगाएका छौँ कि बालबालिकाको जीवनलाई बदल्ने भन्ने विषयलाई यति सजिलो कुरा चाहिँ होइन, शिक्षाबाट रूपान्तरण खोज्ने कुरा यति सजिलो विषय होइन। हामी त्यसमा चाहिँ नगरपालिकाको एउटा ठुलो सम्पत्तिको रूपमा देशभरि नै मध्यविन्दु नगरपालिकालाई चिनाउने विषयको रूपमा आज हाम्रो खुसी पाठ्यक्रम अगाडि बढेको छ। स्वास्थ्य सरसफाइले पनि नगरपालिकालाई चिनाउने काम गरेकै छ भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो प्लान्टदेखि लिएर हाम्रो जुन खालको उत्पादनका गतिविधिहरू चाहिँ छन् त्यसले पनि नगरपालिकालाई चिनाउने काम गरेको छ। र किसानलाई जुन ढङ्गले हामीले प्रमोट गरिरहेका छौँ, हामीले गत साल मात्रै किसानको क्षेत्रमा गरेको यहाँहरूले देखिहाल्नुभयो, एउटा एकदम युनिक टाइपको अब यान्त्रिकरण प्रदर्शनीदेखि लिएर रैथाने खाना महोत्सवले पनि किसानहरूलाई धेरै मात्रामा प्रमोट गरेको कुरा किसानहरूले महसुस गर्नुभएको छ। र पूर्वाधारको हिसाबले पनि हामीले एउटा अत्यन्तै राम्रो सुविधायुक्त चाहिँ पूर्वाधार सडकमा निर्माण गर्ने योजनामा हाम्रो बजेटले मात्रै नभएर हामी सङ्घीय र प्रदेशको बजेट लिएर आएर पनि धेरै राम्रो बाटोघाटोहरू भएको एउटा पर्यटकीय हिसाबले पनि एउटा गन्तव्यको रूपमा अगाडि बढ्न सक्ने गरी हामीले त्यो योजनाहरू बनाएका थियौँ र त्यो कार्यान्वयन भइरहेछन्। सम्पन्न हुने कुरामा हामीलाई अलिकति अझै पनि दुविधा छ। सम्भवतः अब यो भइरहेको कामलाई सङ्घीय सरकारले बजेट निरन्तरता दियो भने ती कामहरू आगामी 2-3 महिना सम्पन्न हुन्छ। नगरपालिका साँच्चै अब त्यो अहिलेसम्म आएको योजनाहरू सबै सम्पन्न भयो भने नगरपालिकाका पूर्वाधारहरू पनि हेर्न लायक, घुम्न लायक हुन्छ। पर्यटकीय हिसाबले पनि यहाँको चाहिँ पर्यटन पनि बढ्छ। र हामी यति मात्रै होइन, नगरपालिकालाई हामीले एउटा यस्तो लिडरसिपबाट हामीले नगरवासीलाई अगाडि बढाउन खोजेका छौँ कि हामी सबैको साझा दायित्व, साझा भूमिका भनेको हामी सबै मिलेर बस्ने समाज निर्माण गर्नुपर्छ। पहिला चेतनाको स्तरमा नै हामीले काम गर्नुपर्छ। पूर्वाधार मात्रै ठुलो कुरा होइन, समाजलाई बदल्ने कुरा भनेको यो सामाजिक तपाईँको रूपान्तरण गर्ने कुरामा स्थानीय सरकारले हामीले चाहिँ शिक्षा, स्वास्थ्य लगायत जनचेतनामूलक हरेक किसिमका र हामीले सबैलाई चाहिँ एउटा साझा अभियानमा सँगै डोर्याएर लान सक्यौँ भने समाज एउटा अलि फरक खालको विचारशील बोकेको समाज निर्माण हुन्छ, जसले समाजमा मानिसहरूलाई बस्न, बाँच्न, जिन्दगी जिउन, खुसी साथ जिन्दगी जिउन, सहजतापूर्वक जिन्दगी जिउन पनि सहज बनाउँछ। त्यस्तो खालको वातावरण हामीले निर्माण गर्ने विषयमा पनि एउटा सन्देश प्रवाह गरेका छौँ। र हामी युवाको क्षेत्रमा पनि युवालाई अगाडि बढाउने विषय हामीले खास धेरै गर्न नसके पनि अब चाहिँ हामीले युवालाई, कोही पनि युवाहरूलाई हामीले चाहिँ अलिकति नेतृत्व विकासमा ल्याउनुपर्छ, इन्टरप्रेनरसिपको कन्सेप्टमा ल्याउनुपर्छ। र युवाहरूलाई चाहे स्वदेश जाने युवा, चाहे स्वदेशमै राख्ने र अथवा विदेश जान चाहने जो कोहीलाई पनि एउटा व्यावसायिक चिन्तन अनि नेतृत्व विकास र कसरी तपाईँको चाहिँ यहाँको व्यापार व्यवसाय के सम्भावना चाहिँ छ, भोलिको सम्भावना के हो भन्ने विषयमा हामीले कन्जुसाइ नगरिकन यो वर्ष हाम्रो स्लोगान नै वास्तवमा चाहिँ युवा उद्यमशीलता र रोजगारी सिर्जना गर्ने र उज्यालो नगरपालिका बनाउने, एउटा वातावरण मैत्री नगरपालिका बनाउने र पर्यटनमा हाम्रो चाहिँ होमस्टेदेखि लिएर पार्कहरूलाई अत्यन्तै व्यवस्थित बनाउने र एउटा सुन्दर नगरपालिकाको एउटा मोडालिटीमा यो नगरपालिका अगाडि बढाउने सोचका साथ चाहिँ हामी अगाडि बढेका छौँ। अब 4 वर्ष हाम्रो पिरियड करिब करिब अब समाप्त भइसकेको छ। अबको समय पनि यसलाई फिनिसिङ गर्ने, बाँकी रहेका कामहरूलाई योजनाबद्ध ढङ्गले छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेछौँ।